बलिउडका किङ शाहरुख खानले एउटा चलचित्रमा भनेका थिए, नाम में क्या रखा है। तर नाममै छ सबै थोक, किनभने नामको एउटा मिस्टेकले गर्दा हाँसोको पात्र बनिन्छ भने नामकै कारणले गर्दाखेरि गल्ती गर्ने एउटा र सजाय पाउने एउटा भइरहेको हुन्छ। र यस्तै नामको बारेमा कुरा गरिरहँदा अहिले विवादमा परिरहेको चलचित्र एक्टर टेक वानको विवादको कारण पनि नाम नै भइरहेको छ। हजुर, नामकै कारण एक्टर टेक वान चाहिँ अहिले विवादमा छ। वर्षौँ लगाए मुभी बनाउनका लागि अनि 3 करोड खर्च पनि गरे, मुभी रेडी पनि गरे, टिजर आयो, ट्रेलर आयो, तबसम्म एकदमै धेरै राम्रो छ, केही पनि छैन, सबैतर्फबाट एकदमै धेरै चर्चा, माया, प्रशंसा कमाए, तबसम्म केही पनि प्रब्लम थिएन। जब चाहिँ चलचित्र रिलिज हुन लाग्यो, एउटा मुभी आउँछ, त्यो मुभीले चाहिँ ओरिजिनल एक्टर हामी हो भन्दै चाहिँ चलचित्रमा केस ठोकिदिन्छ र चलचित्र जान्छ अदालतमा। र अदालतबाट पनि के निर्णय आउँछ भन्दाखेरि यो चलचित्र चाहिँ रिलिज गर्न पाउँदैन, चलचित्रलाई चाहिँ रोक्नुपर्छ है, रिलिज रोक्नुपर्छ है भन्ने एउटा यस्तो अर्डर आउँछ र चलचित्र रिलिज हुनुभन्दा अघिल्लो दिन नै प्रतिबन्ध लगाइन्छ। र यो न्युजले यस चलचित्रका निर्माता, निर्देशक र यस चलचित्रका कलाकारहरू प्रदीप खड्का, राजवल्लभ कोइराला, दिव्या रायमाझी, आना शर्मा र यी सबैजनालाई भने बिजुलीको झट्का लागे चाहिँ भइरहेको छ। किन नहोस्, आफूले यत्रो मेहनत गरेर यत्रो साल कुरेर एउटा मुभी रेडी गरिन्छ र जब चाहिँ प्रदर्शन गर्ने बेलामा चाहिँ यस्तो विवाद आउँदा त जसलाई पनि लागि नै हाल्छ। आउनु कुरा गरौँ कसले गर्यो र किन गर्यो। माघ 4 गते एउटा यस्तो चलचित्र रिलिज भयो जुन चलचित्रको नाम थियो एक्टर, ACTOR, actor. यो चलचित्र रिलिज भएको 12 दिनपछि रिलिज हुनेवाला थियो एक्टर टेक वान, AKTOR, actor. यो दुईटा चलचित्रमा धेरै नै फरक थियो, किनभने यो फर्स्ट टाइम होइन, योभन्दा धेरै अगाडि पनि धेरैवटा चलचित्रमा चलचित्रको अगाडि पछाडि नाम गरेर यसरी चलचित्रहरू धेरै चलचित्र बनिरहेको थियो, तर यो केस भने हामीले फर्स्ट टाइम चाहिँ देख्न पाइरहेका छौँ। यो सब किन गरेर के को लागि गरे भन्ने त हामी सबैलाई थाहा नै छ। चलचित्र माघको 4 गते रिलिज भएको थियो र यो चलचित्र भने डिजास्टर साबित भइसकेको थियो। चलचित्रले फाइदा त के, आफ्नो लगानीको 1% पनि उठाउन सकिरहेको थिएन, न चलचित्रको टिकट बिकिरहेको थियो, न चलचित्रले दर्शक पाइरहेको थियो। त्यसकारण चलचित्र हरेक हलबाट निकालिसकेको थियो। त्यति बेला यो चलचित्रको मेकर्समा एउटा खुरापाती सोच आएको हुनुपर्छ, अब आफ्नो चलचित्र त डुब्यो डुब्यो, अरूको चलचित्रलाई किन राम्रो हुन दिनु? नेपालमा भन्ने गर्छ नि, आफू डुबेपछि अरूलाई किन उकासिन दिनु? हो, त्यस्तै यो मेकर्सले पनि सोचेको हुनुपर्छ। त्यसकारण यस चलचित्रका मेकर्सहरूले अरू केही नपाएर एउटा न्यु पारी हामी ओरिजिनल एक्टर हौँ, यसले चाहिँ हाम्रो नाम चोरेको हो भनेर केस ठोकेर चाहिँ बौद्धिक नोक्सान भयो र हामीलाई क्षतिपूर्ति चाहियो भनेर चाहिँ केस गरेका थिए। यो गर्नुको मतलब एउटै मात्र छ, चलचित्रले व्यापार गर्न सकेन, चलचित्रको लगानी उठेन, अब जसरी भए पनि लगानी त उठाउनु पर्यो, जे गरी भए पनि त आफ्नो पैसा त उठाउनु पर्यो। जहाँसम्म लाग्छ यो चलचित्रमा यति धेरै विवादहरू बनाउनु, एउटा नामको लागि यति धेरै विवाद बनाउनु अरू केही पनि होइन, आफ्नो चलचित्र डुबेकोले अर्को चलचित्र सफल हुन नदिने एउटा यो मास्टर प्लान हो, अरू केही पनि होइन। यस्तो गर्नु कतिको सही लाग्छ तपाईँहरूलाई? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र एक्टर टेक वानको न्यायको लागि सबैले आवाज उठाइदिनु होला, सपोर्ट गरिदिनु होला। यो धेरै नै गलत भइरहेको छ र यस्तै कारणले गर्दा नेपाली चलचित्रहरू चाहिँ अगाडि बढ्न सकिरहेको छैन। र नराम्रो चलचित्र बनाउने र नराम्रो चलचित्र बनाए भनेर एक्सेप्ट गर्न पनि नसक्ने र राम्रो चलचित्रहरूलाई चाहिँ यस्तै गरी खुट्टा तान्ने कारणले गर्दा हाम्रो नेपाली चलचित्र धेरै पिछडिरहेको छ। यस कुरामा चाहिँ हामीले एक्टर टेक वानलाई चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूको विचार पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यो भिडियोमा यति नै, र भिडियो मन परे लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मलाई बिदा चाहन्छु। हस्त, धन्यवाद।